उच्च प्रविधिमा आधारित र सवारी ट्र्याकिङ समेत गर्न सक्ने इम्बोस्ड नम्बर प्लेटबारे सुरुवातमा सवारी धनी निकै उत्साहित देखिएका थिए, तर उत्साह अनुसार इम्बोस्ड नम्बर प्लेट जडान गर्ने सवारी धनीको सङ्ख्या भने निकै कम देखिएको छ। इम्बोस्ड नम्बर प्लेट राख्न सुरु भएको करिब 4 महिनामा जम्मा 800वटा चारपाङ्ग्रे सवारी साधनमा मात्रै जडान गरिएको छ। नम्बर प्लेट जडान गर्न उत्साहित देखिएका अधिकांश सवारी धनी यसको फाइदाबारे अनभिज्ञ नै छन्।
यो त थाहै छैन, अब हेर्नुपर्छ, यो थाहा छैन। अब एउटा चाहिँ कस्तो बुझिएको छ भने नम्बर चाहिँ अब हामीले गाडी बेच्दाखेरि जान्छ होइन, त्यति मात्रै हो बुझेको, अरू चाहिँ थाहा छैन। अब अरू केही थाहा छैन अब अरू चाहिँ।
यसको अरू नाफाहरू के थाहा छैन, फाइदाहरू?
अब इम्पोज पनि थाहा छ, अब त्यही गोरखापत्रमा निकाल्छ, तपाईँको नम्बर प्लेट पनि राख्न आओ, प्लेट राख्न आओ भन्छ। यो बारे हामीले केही थाहा छैन भाइ। यो पैसाको लागि जस्तो लाग्छ मलाई। यो 3200 3200 लिएको यो चाहिँ टु मच भयो लाग्यो मलाई चाहिँ, मेरो व्यक्तिगत है भाइ।
अब यो एउटा डिजिटल सिस्टम भनेका छन्। अब यो त यहाँ त हाम्रो लागि त नयाँ प्र्याक्टिस हो। अब खास लागू भइसक्यो भने अब भर्खर लागू सुरु हुँदैछ। यसको अब इम्प्याक्ट चाहिँ के हो, पछि अब रिटर्न के हुन्छ, यसको त्यो रिजल्ट चाहिँ खास देखिया छैन।
इम्बोस्ड नम्बर प्लेटमा देखिएको अक्षर र अङ्कबारे धेरैमा अन्यलता कायमै छ। प्लेटको सुरुमा नेपालको राष्ट्रिय झण्डा हुन्छ, त्यसपछि सवारी साधनको किसिम अनुसार ए, बी, सी वा डी सम्मको अक्षर रहनेछ। त्यसपछि लट अनुसारको सङ्केतका लागि दुई अक्षर र अङ्क रहनेछ। इम्बोस्ड नम्बरसँग RFID पनि जडान गरिन्छ। उक्त प्रविधिले सवारी साधनको चोरी हुने सम्भावना शून्य हुने विभागका महानिर्देशक रूपनारायण भट्टराईको भनाइ छ।
पहिलो त गाडी चोरी हुने सम्भावना जिरो, चोरी नै हुँदैन। चोरी कसैले इनोसेन्टली गरिहाल्यो भने पनि थाहा नहुन सक्छ प्रविधिको, गर्यो भने पनि त्यो चोरी गरेको गाडी कुन स्ट्याटसमा कहाँ छ भने तुरुन्तै थाहा हुन्छ। एक क्राइम गरेर भाग्ने या सवारीका साधनहरू प्रयोग गर्नेहरू त्यो तुरुन्तै थाहा हुन्छ। दुई तिन, त्यो गाडीको स्ट्याटस के छ, कहाँ दौडिराखेको छ, त्यसको ओनर को हो, त्यसले सवारीको कर तिरेको छ कि छैन, रुट इजाजत लिएको छ कि छैन लगायतका त्यो भेहिकल सम्बन्धीका सम्पूर्ण तथ्याङ्कहरू चाहिँ हामीलाई तुरुन्तै थाहा हुन्छ। त्यो गर्दाखेरि यातायातको व्यवस्थापन सहजीकरण गर्न चाहिँ सघाउ पुग्छ।
विभागले अहिलेसम्म प्रदेश नम्बर 3 मा चारपाङ्ग्रे सवारी साधनमा मात्रै यो प्रविधि जडान गरिरहेको विभागले आगामी साताबाट दुई पाङ्ग्रे सवारी साधनमा पनि आवेदन खुलाउने तयारी गरिरहेको छ। दुई पाङ्ग्रेका लागि 2500, तीन पाङ्ग्रेका लागि 2900, साना चार पाङ्ग्रेका लागि 3200 र ठूला चार पाङ्ग्रे सवारी साधनका लागि 3600 रुपैयाँ शुल्क लाग्नेछ। बुट मोडल अनुसार गरिएको टेन्डरबाट 5 वर्षमा 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न डेकाटोर टाइगरसँग सरकारले 4.5 अर्ब रुपैयाँमा सम्झौता गरेको थियो। सम्झौता अवधिभित्र सरकारले 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर जडान नगरिए बाँकी सवारी साधनमा लाग्ने शुल्कको 90% क्षतिपूर्ति ठेक्का कम्पनीलाई दिनुपर्नेछ। सम्झौता भएको 1.5 वर्ष बितिसकेको छ भने अबको 3.5 वर्षमा 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर जडान गर्नुपर्नेछ।
एग्रिमेन्ट अनुसार चाहिँ 25 लाख नम्बर प्लेटका चाहिँ 5 वर्षभित्रमा भनेको अबको 3.5 वर्षभित्रमा सम्बन्धित कम्पनीलाई उपलब्ध गराइसक्नुपर्ने तथ्याङ्क एग्रिमेन्टमा भएको हुनाले हामीले अलि देशैभरिका सबै गाडीहरूमा लाउनको लागि अलि द्रुत गतिमा अगाडि बढाएका छौँ। त्यसका लागि विभागले चैत मसान्तसम्म सबै निजी क्षेत्रका सवारी साधन स्टेट नम्बर 3 प्रदेश नम्बर 3 का लागि चाहिँ चैत मसान्तसम्म सबैलाई एप्लाई गर्न आह्वान गरिसके।
इम्बोस्ड नम्बर प्लेट जडान प्रभावकारी हुन नसक्नुमा मुख्य कमजोरी यातायात विभागकै देखिन्छ, किनकि सवारी धनीलाई यसका फाइदा र भविष्यबारे नबुझाइकन उनीहरू आकर्षित हुन सक्दैनन्। इम्बोस्ड नम्बर जडान प्रक्रियामा विभागले यसलाई अझ गतिशील नबनाउने हो भने राज्यले अर्बौं रकम घाटा समेत बेहोर्ने देखिन्छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।